तिम्रो पाउले भुइँ कहिले टेक्दैन, मेरो घरले घाम पानी छेक्दैन, मायालुले मलाई त सहरिया भन्छ। हिलो भन्न पाउँदैनौ, धुलो भन्न पाउँदैनौ, उकाली र ओह्राली सँगै गर्ने मन छ, उकाली र ओह्राली सँगै गर्ने मन छ।
ल यसो यतातिर फर्किने अनि चट्ट एउटा मिठो गीत गाइदिनु दर्शकहरूको लागि है। यति बेला हामी छौँ बहिनी रेखाको गाउँमा। रेखा घाँस काट्न जान्छु भनिसकेपछि हामी पनि पछि लाएर आएका छौँ अलि परसम्म। पारी चाहिँ रेखाको साथीहरू हुन्छ है, नमुना नमुना हेलो। ल एउटा मिठो गीत सुनिहालौँ। हेर्नु न हावा लगाइसक्यो, यो ठाउँ त मजाले हावा मात्रै चलिरहने ठाउँ रहेछ है।
हजुर, जाडो महिनामा खास चल्दैन, फागुन चढ्यो भने त चलाइसक्यो।
ल हावा सुरु भयो है। ल यतातिर टक्क हाम्रो गीत
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु।
राइट।
मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु। कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु।
जब घाँस काट्न लिएर आमाले मार्नुहुन्छ खै त भारी भनेर भन्नु लाग्यो। हामी त घाँस काट्न सुरु पनि गरेका छौँ। यता म नमुनाले चाहिँ घाँस काट्न सुरु गरिसकिन् है बहिनी।
अब के माथि गएर काटौँला?
नमुना चाहिँ अलिकति एकदम उछ। अनि नमुना डाले घाँस होइन काट्ने?
हो, तर यो भैँसी भाइ।
ए यो चाहिँ भैँसीलाई हो। ओके। र अनि सबैलाई अन्तिममा महाशिवरात्रिको शुभकामना। ल तपाईँहरूले प्रसाद खानुभयो कि नै? मैले त खाइसकेँ। अहिले चाहिँ अब त्यस्तो केही कुनै अवसरहरू आएन नानु तिमीलाई, मलाई माफ गरिदेऊ है। म त्यसैको लागि नरौन प्लिज, नरौन। मैले त्यसैको लागि, मैले तिमीसँग माफ माग्नुको लागि हो मैले यो भिडियो गरेको, नत्र हामी आज बिहानै उठेर जाने कुरा थियो। नरौ न प्लिज, नरौ न रेखा, रेखा उता आमा फेरि रेखा
नरौ नरौ, अरू पनि अवसर मिल्छ, नरौ क्या।
बुवा सम्झाउनुहोस् न के।
हामी हो क्या।
Rekha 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 please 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 नरो नानु बहिनी हेर तिमीले सुन न, हामी काठमाडौँ गइसकेपछि फेरि फर्केर पनि त आउन सक्छौँ नि, तिमीलाई अवसर आयो भने, बुझ्यौ नि? अहिले नरौ न प्लिज, सम्झाउनु नानु सम्झाउ त।
नरौ के रोएर हुन्छ त?
त्यही भएर मलाई त्यो केही नभनिकन सट्टै निस्किम जस्तो लाग्थ्यो क्या मलाई, हो कि होइन? बुवा सम्झाउनु त प्लिज, सम्झाउनु त छोरीलाई सम्झाउनु।
नरौ, हेर अरू पनि अवसर आउँछ, अरू मौका हुन्छ नि।
आमा यता रुनु भएको छ, आमा
त्यही मात्र त्यसैमा मात्र थोडी छ, अरू पनि त केही गर्न सकिन्छ होइन। त्यस्तो दिन एक फेरा उ गरेपछि फेरि त्यो जे हुन्छ भगवान्ले जे राम्रै गर्छन् रे के, चिन्ता नगर, नरो
मम्मी रोइसक्नु भयो किन रोएको?
नानी यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, नरो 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 नरो। मलाई त्यही भएर मलाई सुटुक्क जान मन थियो क्या। नर न नर प्लिज, यता हेर, यता हेर, यता हेर, नरो। बुवा सम्झाउनु सम्झाउनु सम्झाउनु,
रुने होइन कि त्यो चिन्ता गरेर उ गरेर यो भएन ऊ भएन भन्दा त्यस्तो कहाँ हुन्छ?
यता हेर, यता हेर, यता हेर, यता हेर, यता हेर,
हुन्छ, एक दिन हुन्छ, कोही दिन आउला, दिन आउला, त्यो पनि समय हुन्छ, मौका हुन्छ।
हेर। जसको पनि समय आउँछ नि है, होइन? मिठो गीत गाउँछ तिमीले होइन, अझै प्र्याक्टिस गर होइन। अहिले कसैको नजर नपऱ्यो भने के थाहा फेरि परिहालिन्छ कि होइन।
नानु प्लिज, नानु प्लिज, आफूलाई, नानु प्लिज, आफूलाई सम्हाल, आफूलाई सम्हाल। बहिनी यता हेर, यता हेर, हेर हेर, आफूलाई सम्हाल है।
रुने होइन क्या, आफूले सानो गराउने हो र आफू हिम्मत गरेर यहाँबाट म फेल भए पनि अरूमा त म हुन सक्छु नि त भन्ने हिम्मत राख्नुपर्छ।
उता बाबाले के भन्नुहुन्छ सुन,
अर्को बिजनेस व्यापार होला, अरू कुनै होला होइन, त्यो गरेर पनि केही जिन्दगी कटाउन सकिन्छ। त्यस्तो थोरै रुने एउटै कुरामा चाहिँ उ गरेर है,
न प्लिज।
रुने होइन,
कति रुवा होला के मान्छे, यता हेर।
ल ल रोएर केही मिल्नेवाला छैन। आफ्नो हिम्मत हौसला राख्नुपर्छ, कहीँ पनि जाने हो आउने हो, त्यो हिम्मत चाहिन्छ क्या।
हो नि,
एउटै काम मात्रै, एउटै उसमा मात्रै सफलता थोरै मिल्छ।
सुन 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 सुन, यता हेर, यता हेर, आफूलाई एकदम सम्हाल त, पहिला पहिला आफूलाई सम्हाल, मतिर हेर नानु प्लिज, पिर नमान यार, पिर नमान। हेर त, बाबाले यति धेरै यति धेरै सपोर्ट गर्ने परिवार छ होइन, आज अवसर नआएर के हुन्छ र, भोलि आउन सक्छ नि होइन।
अरू अरू गर्न चाहे अरू अवसर गरौँला, कोसिस गरौँला,
होइन, आफूले प्रयास गर्दै गर्ने, आफूले हिम्मत हार्ने होइन, सबभन्दा मेन कुरा हो कि ल भन त। आँसु पुछ त पहिला, आँसु पुछ, आँसु पुछ। ल अब हामीलाई बिदाई गर है, हामी जान्छौँ, बुझ्यौ? राम्रोसँग बस, हामी जान्छौँ, हुन्छ? जानुभन्दा अगाडि एउटा मिठो गीत सुनाउँछु, कुनै सुनाउँछु? सुनाउँछु कि यत्तिकै हामी जाऊँ भन।
सुनाउँछु।
राम्रो सुनाऊ, त्योबाट पनि फेरि मिल्न सक्छ अवसर होइन।
पिर नगर। उहाँ हेर आमा रोएको हेर त। आमा
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकेस्, तेरो भाग्य यति नै हो, भोग चलन गरिसकेस्। सलहको भाग्य मेरो मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउथे बरु तर मन सिउने केले हो। पोहोर साल खुसी फाट्दा।
नानु मनमा हौसला छ नि? छ। तिमीलाई म काठमाडौँ लिएर जान्छु, म रेकर्ड गराइदिन्छु तिमीलाई गीत है, है साँच्चै हो। ल म एक्लै जान्न काठमाडौँ, म एक्लै जान्न, हुन्छ? तिमीलाई लिएर जान्छु, म गीत रेकर्ड गराइदिन्छु तिमीलाई है, राम्रो गीत रेकर्ड गराइदिन्छु। प्लिज हामी लिएर जाने है काठमाडौँ। उठ हाँस बुवा, हामी लिएर जान्छौँ काठमाडौँ, लिएर जान्छौँ हामी।
हिम्मत राखेँ, राम्रोसँग गरेँ,
साँच्चीकै तिम्रो गीत रेकर्ड हुन्छ। नरो नरो, अब नरो है। नानु नानु, तिमीलाई गायक बन्ने गायिका बन्ने रहर छ होइन?
राम्रो कला कोसिस गरेँ, जान्छु।
छ,
छ।
ठुलो गायिका बन्ने रहर छ नि?
हजुर।
रोएर हुँदैन है। हाँस त एकचोटि हाँस। हामीसँगै काठमाडौँ जाने हुन्छ है?
हुन्छ।
हाम्रो म दुई तिनवटा मैले चिनेको गायकहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरूलाई भन्छु है, गीत तिम्रो लागि एउटा गीत बनाइदिनु भन्छु। हामी यहाँबाट काठमाडौँ पुग्दै गर्दा गीत पनि बन्छ है। ल बरु मै लगानी लगाउँछु, उहाँहरूले लगानी लगाइदिनु भएन भने म रिक्वेस्ट गर्छु है। मैले हिजो अस्ति पनि रिक्वेस्ट गरेको हो, तर धेरैले सुन्नु भएन होइन। अहिले सिजन छैन भनी भन्नुभयो, अहिले फिल्महरू चलिरहेछ, सबै मान्छेहरू फिल्म हेर्नतिर छन्, व्यस्त छन् भन्नुभयो धेरैले होइन। कतिले म नेपाल छैन, म विदेश छु, नत्र गरिहाल्थेँ भन्नुभयो। कतिले बहिनीले आधुनिक गीत गाउनु हुँदो रहेछ, लोकमा अलिकति छैन कि भन्नुहुन्छ। कतिले फेरि राम्रो छ अहिले, मसँग लगानी छैन भन्नुहुन्छ होइन। मैले धेरै कोसिस पनि गरेको नगरेको होइन, तर अब चाहिँ कतैबाट केही भएन भने पनि म छु, बुझ्यौ बुझ्यौ। तिमीलाई म गायिका बनाउँछु है, तिमीलाई म गायिका बनाउँछु, तिम्रो सपना म पुरा गरिदिन्छु है है। तिम्रो यो स्वर यसरी माझिएर आउँछ कि है, यसरी संसारमा सबैको मन मनमा पुग्छ कि तिमी पनि छक्क पर्नेछौ, यो मेरो आवाज हो र भन्ने म गराउँछु, बुझ्यौ है। स्टुडियोमा गीत रेकर्ड गरेको त्यो सपनामा मात्र तिमीले देख्यौ होला होइन, अरू कसैले गीत रेकर्ड गरेको मात्र देख्यौ होला, तर आफै स्टुडियोभित्र प्रवेश गरेर गीत रेकर्ड कहिले गर्न पायो त तिमीले? पायो?
सरले भन्नुभएको छ, चिन्ता नगर, हुन्छ है, हौसला राख र आफ्नो कलालाई निखार्ने कोसिस गर, तिम्रो बन्छ। हाम्रो खानदानमा पनि एउटा थिएन है राम्री छोरी भन्ने, त्यस्तो चाहिँ हामीलाई सधैँभरिको यादगार हुन्छ, याद रहन्छ। राम्रो कोसिस गरे, राम्ररी मतलब इमान्दार साथ होइन, हिम्मतको साथ गरे सफलता मिल्छ। नआत्तिउ, सरले भन्नुभएको छ होइन, आत्तिन हुन्न, आत्तिएर हुन्न, केही समय लाग्ला तर हुन्छ, सफलतामा पुग्छौ, यो ग्यारेन्टी छ।
अब त हाँस्नु पर्यो नि होइन। मैले दिएँ अवसर, तिमीले गीत गाउँछौ, तिमी गायिका बन्छौ, ढुक्क हौ है। म यत्तिकै खाली हात फर्किँदै थिएँ, तर मलाई त्यो यो मनले मानेन। यही चिज हो, मैले कसैको पीडा, कसै कोही रोयो भने म सक्दैन, आफूले आफूलाई सम्हाल्नै सक्दैन। तपाईँको छोरीलाई हामीले काठमाडौँ लिएर जान्छौँ, गायिका बनाउँछौँ, खुसी हुनुहुन्छ बुवा?
एकदम एकदम खुसी छु। तपाईँ आउनुभयो, भगवान् आएको जस्तो हामीलाई लागिरहेछ होइन।
हजुर।
एउटा श्रीराम श्रीकृष्ण भगवान् आएर जो अवतार लिनुभएको छ त्यस्तै चाहिँ हामीलाई त्यस्तै फिल भइरहेछ। हाम्रो छोरीलाई अगाडि लगेर एकदम सफलतामा पुर्याउनु होला। तपाईँहरूलाई पनि जीवनभरि राम्रो हुनेछ, आशीर्वाद दिन्छ हामीले पनि तपाईँलाई, सुख सन्तोष मिल्नेछ। बाँकी अब ऋण कर्ज यताउता अनि खसी ससी एउटा खसी पाठा बेचेर भए नि होइन, जसरी भए नि मैले चाहिँ उता पठाउने कोसिस गर्छु। तपाईँहरूले पनि सहायता गर्नुहुन्छ भन्ने मलाई आशा छ।
घरमा खसी छ, खसी बेचेर भए पनि छोरीलाई पठाउने कुरा गर्नुभयो तपाईँले त, कस्तो झनै बिचरा।
हजुर हजुर
गाउँघरमा त यस्तै खसीहरू पाल्ने, बाख्राहरू पाल्ने हुन्छ नि है बुवा?
त्यही हो, हाम्रो त यहाँ त खेती किसान पनि अब बुढो भइयो, अब त्यति सकिन्न। अनि छोराहरू पनि दुई भाइ छुटेर गइसके। सानो चाहिँ अब खुट्टो त्यसको चाहिँ पोहोर साल होलीको दिनमा चाहिँ त्यसको खुट्टो भाँचेर त्यसको लगभग अब 1.5 लाख चाहिँ त्यसको खर्च भइहाल्यो। त्यो पनि ऋण कर्ज गरेर गरे हो। अहिले चाहिँ त्यसको ऋण तिर्नै बाँकी छ, रड निकाल्न छ, धेरै दुखी छौँ हामी होइन। छोरीले केही गरेपछि हामीलाई केही सहयोग मिल्थ्यो कि भन्ने आशा एकदमै छ हामीलाई।
हजुर हजुर हजुर। त्यही त, अब घरमा यति धेरै दुःख छ होइन। कान्छो छोरा है खुट्टा भाँचिएको, कान्छो छोरा खुट्टा भाँचिएर खोच्याङ खोच्याङ खुट्टा खोच्याउँदै हिँड्छन् बिचरा।
हजुर
खुट्टामा रड रहेछ, रड निकाल्न पहिले नै डाक्टरले भनिसकेको, तर उहाँहरूले पैसा नभएर रड निकाल्नु भएको रहेनछ। बुवा हेर्नुहोस्, तपाईँले खसी बेच्नु पर्दैन, खसी पनि बेच्नु पर्दैन, ऋण काट्नु पनि पर्दैन।
हजुर हजुर हजुर।
तपाईँको छोरीलाई एक रुपियाँ पनि खर्च लाग्दैन, कहीँ कतै पनि तपाईँको छोरीको खर्च हुँदैन, तपाईँहरूको खर्च हुँदैन। म काठमाडौँ लगेर गीत रेकर्ड गराएर गायिका बनाएर पठाउँछु तपाईँको छोरीलाई।
ल ल, तपाईँलाई धेरै धन्यवाद छ, तपाईँलाई धेरै शुभकामना, तपाईँ छोरीलाई पनि तपाईँलाई पनि, तपाईँहरू सफलतामा पुग्नुहोस्, तपाईँको नाम चलोस्, त्यही नै मेरो आशा र मनमा चिन्तन त्यही रहनेछ।
ए आमा त हेर्नु त बिचरा बोल्न पनि नबोल्ने, यता बर्को भिजिसक्यो आमा तपाईँ रोएर, हेर्नुहोस् त।
हो क्या नरो नरो रोएर थोरै हुन्छ।
आमा नरुन आमा, आमा यता हेर्नु, यता हेर्नुहोस्, यता हेर्नुहोस्, नरुनु नरुनु। अब त खुसी हुनु न आमा, गायिका बन्ने भयो नि तपाईँको छोरी। यता हेर्नु त आमा, आमा यता हेर्नुहोस् त, के भन्नुहुन्छ?
अब लग्ने हुनु भएको
मैले त केही भन्दिनँ, मैले भन्न सक्दिनँ।
आमा भन्ने चिज यस्तो चिज हो नि जो मुखले बोलेर केही भन्दैन, तर मनमा यति पीडा भक्कानिरहेको हुन्छ, मनले सबै चिज बोलिरहेको हुन्छ।
बस बस,
उता फर्केर नबोली नबोली रुनु भएको छ बिचरा। ल खुसी भएर एउटा मिठो गीत गाइदिने, त्यसपछि आज दिउँसै हामी जान्छौँ है, हुन्छ? खाना खाएरै जाने ल है। हामी बिहानै जानलाई आँटिरहेका थियौँ, अब अहिले त एका बिहानै छ होइन। कति बजे छ अहिले? 8 बज्यो, 8 बजेको छ।
अब खाना खाएर राम्रोसँग बिदा हुँदा त्यस्तो
अब हामी हुन्छ ल, खाना खाएरै बिदा हुने हुन्छ।
जस्तो जस्तो होइन, जस्तो जस्तो भए पनि खाने।
हस् नानी, ल एउटा मिठो गीत गाइदिने ल।
बुवाको रोजाइको गीत गाइदिन्छु।
ल रेडी, ल 1 2 3 एन्ड गो।
बेरी आए पटुकीमा मकै भट्ट मयाली, बेरी आए पटुकीमा मकै भट्ट मयाली, तिमी आएको थाहै पाइन पर्थे चट्ट मयाली, तिमी आएको थाहै पाइन पर्थे चट्ट मयाली, कलै छैन गलै छैन के गीत गाउने मयाली, कलै छैन गलै छैन के गीत गाउने मयाली।
आहा मिठो है। ल यो चाहिँ यो गीत सुनेपछि त हाम्रो बसन्त थापा दाईले पनि के अवसर दिइहाल्नुहुन्छ कि बहिनीलाई भन्ने मलाई लागेको छ है। यो भिडियो उहाँसम्म पनि पुगोस्। ल यो मैले जुन अहिले अवसर दिएँ नि, कति खुसी लाग्छ
हजुर, म आजसम्म यति खुसी भएको थिएन, त्यति धेरै खुसी लाग्छ।
साँच्चै?
हजुर, साँच्ची
अहिले मैले नाच भने नाचिदिन्छु हो?
नाचिदिन्छु, गीत गाइदिनु, नाचिदिन्छु।
छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सुरेर। खुसी, यो चाहिँ खुसी हो क्या होइन? ल रेडी 1 2 3 गो। खुसी।
खुसी।
यता बुवा पनि खुसी।